मैले 25 वर्ष भयो यो ध्यान तपस्या बसेको होइन। एउटा कुरो म एउटा ठुलो हिरो पनि भएको होइन, म ठुलो माता पनि भएको होइन, तर म सामान्य तरिकाले नेपालको विकास र जापानको विकास मिल्छ।
Hello guys, welcome back to मेरो च्यानल लेख अफिसियलमा। आज चाहिँ हामी बिहानै मर्निङ बाबा छोरी भएर चाहिँ हामी यहाँ जापानले बनाइदिएको, जापानको सहयोगमा भनौँ न कोरिडोर, यो सुनपक्वा जाने, सुनपक्वा स्कुल जाने पुरानो मङ्गलबारे अथवा सिमसार जाने बाटोको कोरिडोर हामीले चाहिँ भिजिट गर्ने भएको छौँ। यहाँ पुलदेखि उत्तर साइडमा हेर्दाखेरि चाहिँ यत्तिको देखिन्छ, जुम गरेर हेर्दा यति मजाको छ। एकदमै दह्रो बनाउँदै ल्याउँदैछ कोरिडोर जापानिज कम्पनीले। यता भनेको चाहिँ अब उता सिमसार अथवा सुनपक्वा स्कुल जाने बाटो हो। यता दक्षिण साइडमा हो यो चाहिँ, दक्षिण साइडमा यस्तो देखिँदो रहेछ, एकदमै दह्रो। जे होस् 50% कामहरू सिद्धिँदैछ, 50% चाहिँ बाँकी नै छ भनौँ न। यता यो सामलिङ पनि पुगिन्छ है, यो बाटो चाहिँ सामलिङ पुग्यो। यता पहाड साइड गुप्ती सामलिङ स्कुल भयो। अब इलाका जाने बाटो पनि यही नै हो, मङ्गलबारे उर्लाबारी 2 पर्छ है यो चाहिँ। यहाँ पुलदेखि उता 2 भयो भने यता यो साइडमा चाहिँ हाम्रो साइडतिर चाहिँ 3 हो। यहाँ चाहिँ अब दाइले केही कुरा राख्छु भन्दै हुनुहुन्छ बलबहादुर दाइले। बलबहादुर दाइलाई चाहिँ यहाँ एकादशी बाबा भनेर चाहिँ चिनिन्छ। उहाँले यो कोरिडोरको बारेमा चाहिँ केही कुरा राख्छु भन्दै हुनुहुन्छ है। अब हेर्दै जाउँ।
ल
ल दाजु, यो चाहिँ कसरी बनिएको यो तटबन्ध
यो के छ भने मैले एउटा एकादशी बाबाको जन्म लिँदै गर्दाखेरि मैले 25 वर्ष भयो यो ध्यान तपस्या बसेको होइन।
जुन यो देखिँदैछ?
एउटा कुरो म एउटा ठुलो हिरो पनि भएको होइन, म ठुलो माता पनि भएको होइन, तर म सामान्य तरिकाले सानो तरिकाले चाहिँ एउटा भोलिको दिनमा गएर नेपालमा कस्तो विकास गर्नुपर्ने, अब कस्तो कस्तो ढाँचा ल्याउनु पर्ने, कहाँनिर गएर कसो हुन्छ भन्ने कुरो यो खोलाको तटबन्धनको सबै मसँग फाइल छ। त्यति मात्रै होइन, रविको छ, गगनको छ, प्रचण्डको छ, सबको छ, राजा ज्ञानीको पनि छ। कहाँ जान्छन्, कहाँ पुग्छन्, के खान्छन्, यिनीहरूको अवस्था कस्तो छ, यिनीहरूको ढाँचा कस्तो छ, यिनीहरूको दिनचर्या के के हो र गरिब देशमा कसरी हेर्नुपर्ने भनिकन आज मैले एउटा दाहिने शङ्ख ताकेर यो उतो खोलामा हुइँ हुइँ पूजा गरेँ यहाँनिर एकादशीको दिन।
यतापट्टि।
यता माथिल्लोपट्टि ठुलो पूजा गरेँ। यो लाउँदाखेरि आज यस्तो तटबन्धन आयो भने आज गरिब देशमा यो ठुल्ठुला भ्रष्टाचारले पैसा नखाने हो र विकास गर्ने हो भने जे पनि गर्न सक्ने मलाई आँट क्षमता आइसक्यो हजुर भाइ। यो ठुलो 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 उपलब्धि कुरो यो। यति कुरो कान्तिपुर मिडियासँग छैन। अहिलेसम्म नेपालको नेताहरूलाई जनता खाना किन भए, जनताले भात खान किन पाएन, विद्यार्थीको दिनचर्या के हो, विद्यार्थीको भोकमरी के हो। अब यता सुन्नु, अब एउटा कुरो, नेपालको विकास र जापानको विकास मिल्छ?
भन्नु न, भन्नु।
मिल्दैन।
मिल्दैन, मिल्दैन दाजु, मिल्दैन हो।
मिल्छ? त जापानमा चाहिँ एउटा सुनामीले खेदो गरेको ठाउँमा कति बनाएर बसेको छ। आज नेपालमा यस्तो यस्तो हरेक कुरो कष्ट हराएको ठाउँमा कति कुराको विकास मुनि छ त भनेपछि यो गर्ने खालको ढाँचा अब ल्याउनुपर्छ। अरू कुरो के छ भने रवि लामिछानेलाई म निकाल्नको लागि ठुलो पाठ पूजा तपस्या पनि मैले गरेँ। अब 3 करोड जनता रवि रवि भन्ने पक्षमा लागेको छन्। यो राष्ट्रमा के छ भने भोलिको दिनमा गएर यो राष्ट्रमा तपाईँको चाहिँ एउटा राम्रो राम्रो नेता नपाएको अवस्था छन् होइन। यो हुँदाखेरि भोलि गएर के हुन्छ भनेदेखि अब भोलिको दिनमा गएर राम्रो राम्रो नेता ल्याउनको लागि खालि चाहिँ चुनाव गर्नुपर्ने, निर्वाचन गर्नुपर्ने, अनि चुनाव गरिसके पठाएपछि उनीहरू पैसामा अल्मलिएर राष्ट्रको विकासमा धक्का दिने, राष्ट्रको बाधक बन्ने हरेक प्रकार छ। अब अन्तर्राष्ट्रिय मुलुकहरूले अस्ति भर्खर मात्रै मैले एउटा दाहिने शङ्ख मिडिया लगाएको थिएँ, विश्व ब्याङ्कबाट 20 अर्ब डलर फालिदियो विकास गर भनेर होइन। यो पैसाहरू कहाँ जान्छन्? अब म खोज्दैछु क्या, म यो पैसाहरू कहाँ जान्छन्? मसँग त कान्तिपुर मिडिया केही सक्दैन, मसँग बोल्नु पऱ्यो भने मसँग 50 वर्ष लाग्छ, भाग कसम सक्दैन मसँग। यदि इन्टरभ्यू लिन चाहन्छ भने नेपाल आमाको लागि हो भने अझै मिडिया मसँग पठाउनुहोस्, म ओपन खेल्छु।
ल ल।
50 लाख रवि एकपट्टि, म एकपट्टि खेलौँ। रविले गर्नुपर्ने कुरा के हो, अब रविको अधिकार के के हुन्?
ल दाइले यति कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ है। यहाँ चाहिँ जापान सरकारले निर्माण गर्दै गरेको कोरिडोर यस्तो छ है। यहाँ हेर्नु है, पुल यता, यो चाहिँ अब सुनपक्वा स्कुल भयो यता यो साइडमा। यता भनेको चाहिँ अब तेलीखोला यो तेली खोला हो भने यो सोल्टी खोलासम्म पुग्छ। सोल्टी खोलाको दोभानसम्म भनौँ न, च्याट्टै निर्माण हुँदैछ यो जाली। ए उता पर सबै हुँदै रहेछ त। अहिले चाहिँ हामी यहाँ दोभानमा आएको छौँ है। यहाँ टुप्पो फेद टुप्पोमा लास्ट जहाँ इन्डिङ हुन्छ त्यो कोरिडोर स्टार्ट भएर त्यहाँसम्म आएको छौँ। यो चाहिँ यहीँसम्म बन्ने रहेछ, स्पष्ट देखाइन्छ। उता सोल्टी खोला हो भने यता चाहिँ तेली खोला। यो तेली खोलामा चाहिँ यो बाँध निर्माण हुँदैछ, कोरिडोर टक्क पर। यो सिधै गयो भने हामी स्कुल जाने पुलमा पुग्नेछौँ र पुलभन्दा उता पनि निकै उता नाम थाहा भएन, निकै माथिसम्म नै यो निर्माण भइसकेको छ। हाल चाहिँ त्यहाँ देवी झोडाको दोभानदेखि चाहिँ यता निर्माण भएको हो। यो दोस्रो प्रोजेक्ट भनौँ न। अब यहाँ पर हेर्दाखेरि चाहिँ हाइवे नजिकै छ, त्यो सोल्टी पुल भयो। यो ठाउँमा चाहिँ हामी पहिला एकदमै सानो बच्चामा चाहिँ नुहाउने ठाउँ है यो चाहिँ। यो दोभानमा, यो दोभान हो, तेली र सोल्टीको मिश्रण ठ्याक्कै यहाँ पर्छ। त्यो सङ्को पानीमा चाहिँ हामी यहाँ नुहाउने गर्दथ्यौँ। यता यो दक्षिण साइडतिर, कोरिडोरको दक्षिण साइडतिर यो यता पुल भनौँ हाइवे साइडमा यो जुन बाँध देखिँदैछ, यो बाँध चाहिँ प्रदेश सरकारको बजेटबाट बनिएको रहेछ। यो ठ्याक्कै दोभानबाट स्टार्ट भएको छ। यो दोभानबाट स्टार्ट भएको चाहिँ अब अलिकति कि त अलिक परै पुर्याउनु पर्थ्यो, दोभानैबाट स्टार्ट हुँदा चाहिँ अब यता अर्को अपोजिट साइडमा ठोकिएर चाहिँ अर्कोतिर क्षति हुने सम्भावना चाहिँ मैले देखेँ यहाँ हेर्दाखेरि चाहिँ। अब अलिकति टुप्पैसम्म हेरौँ न त भनेर अब लाग्दैछु। अब यो बाँधदेखि चाहिँ अब त्यो सोल्टी पुल चाहिँ केही मिटर मात्रै दूरी छ, त्यस्तो लामो छैन, 500 मिटर जस्तो होला पुलदेखि यता उत्तर साइड। अब इन्ड भनेको चाहिँ यहाँ छ। अलिकति कुन हिसाबले बनाएको यो इन्जिनियर सिस्टम अलिकति भएन कि जस्तो लाग्यो। उता ठोकिएर ट्याक्कै उता जुन खेतीतिर चाहिँ जाने खालको देखियो यहाँ चाहिँ। ट्याक्कै दोभानबाटै स्टार्ट गरेर चाहिँ अलिकति स्टार्ट गरेर थोरै मात्रै बाँकी राखेर गरेको छ। अब यता ठोकिएर उता हानिसकेको छ। यो खेतबारीतिर हान्ने चाहिँ पुरै प्रबल सम्भावना छ। अब यहाँ चाहिँ अब तत्कालै बनाइयो भने मात्रै हो। अब हामी यहाँबाट सोल्टी र तेलीको दोभानबाट चाहिँ हामी अब सिधै तेलीखोला कोरिडोर हुँदै छेउछेउ हुँदै हामी चाहिँ यहाँ पुलसम्म पुग्नेछौँ। अब पुलसम्म कस्तो बनिएको छ त हेर्दै जानु होला है। यो कोरिडोरमा चाहिँ यहाँसम्म चाहिँ एकदम कम्प्लिट आइसक्यो। अब यहीँसम्म निर्माण हुने हो अहिलेलाई, पछिको कुराहरू चाहिँ थाहा छैन। तर यो छेउछेउ पनि बाटो बनिएको छ। यहाँका स्थानीयवासीहरूलाई चाहिँ राम्रो भएको छ। जे होस्, यो बाटोलाई एकदम संरक्षण गर्न सक्यो भने चाहिँ एकदम राम्रो हुनेछ है। अहिले यति राम्रो पेलिएको छ चिल्लो, अब भोलि पर्सि यहाँ हेरि नसक्नुहुन्छ होला सायद, घाँसै घाँस उम्रेर। अब कसले हेरिदिने, अब आफैले हेर्नुपर्ने हुन्छ है यो चाहिँ। अब यो साइड चाहिँ पुरानो मङ्गलारे जाने बाटो हो। यो बाटो सिमसार पनि पुगिन्छ भने हाम्रो इलाका अहिले नयाँ इलाका प्रशासन नागरिकता परिचय पत्र बनाउने ठाउँ इलाका चाहिँ एकदम सिधा हुन्छ है यो बाटो। यो बाटो एकदमै सिधा हुन्छ है। यो बाटो एकदम सिधा पुगिन्छ पुरानो बजार, पुरानो बजार इलाका। यो बजार चाहिँ यहाँ पुल निर्माण हुने भन्ने कुरो थियो, यहाँ अझैसम्म पनि निर्माण हुन सकेको छैन। यो चाहिँ के कारण हो यस्तो छ है। अब कहाँ गयो कि? ल
कति चर्चो पानी छ।
ल हामी यतैबाट जाउँला। यता भनेको पिच रोड पर्छ है यो सिधै जाँदाखेरि। अब यसरी नै खिच्दै जानु पर्यो।
हिँड्ने क्रममै छौँ अझै पनि हामी। यता चाहिँ खेतबारी एकदमै सेफ भएको छ अहिले, हेभिली सेफ। अब यत्तिको भइसकेपछि चाहिँ एकदम सुरक्षित महसुस गर्न सक्यो यहाँ आसपासका बासिन्दाहरू चाहिँ। नत्र भने यो यहाँबाट कतिखेर पानी छिर्ने भन्ने कुरो हुन्थ्यो। यसरी रेडीमा राखेको यो चाहिँ यहाँभित्र ढुङ्गा हालिन्छ, एकदमै बक्स बक्स सबै रेडी भएर राखिएको छ। यिनीहरू सबै नहोला है, फेरि सब रेडी भएको छ यो बक्सहरू चाहिँ ढुङ्गा हाल्नको लागि। उहाँ पुल आउँछ पर पुगेपछि, यहाँ दामी आउँछ, यहाँ हेर न पर यस्तो पुल आउँछ है। यहाँ काम चालु भइरहेछ है। ल गाइजहरू, हामी चाहिँ यहाँ ठ्याक्कै पुलसम्म आइपुग्यौँ। अब ट्याक्र्याक्कै पुलसम्म आइपुग्यौँ। यो भनेको चाहिँ ठ्याक्कै हाम्रो मंगलारे हस्पिटलको बाटो हुँदै आउँदा चाहिँ ठ्याक्कै यहाँ आइपुगिन्छ है। उसको लागि इलाका पुरानो बजार तथा सामलिङ गुप्ती जहाँ पनि पुग्न सकिन्छ यो पुल क्रस भएर। चट्ट यहाँसम्म आइपुग्यो। यो चाहिँ पुल हो, उता पनि निर्माण हुँदैछ। अब यहाँबाट भक्का लाने हामी। रेडी भएको छैन होला। ए भक्का पनि यसरी रेडी हुन्छ है, अर्ग्यानिक। होइन छोरी, हामी अर्ग्यानिक खान्छौँ अब आज। यो कुरा भन नि त नि। अरे भक्कावाला आन्टी त अनि को छ दोकानमा भन्दै थियो क्या उहाँ उसको आमालाई, उहाँ चोकमा लाँदैन। अनि दोकानमा चाहिँ को छ भन्दै थियो उसले, उस्तै उस्तै देखेछ क्या। डबल डबल रोल हो नि त छोरी। उहाँ हेर त, उहाँ पनि त्यही आन्टी बसिरहनु भएको हुन्छ भन्दैको। भक्का यसरी यस्तो सोलिड हुन्छ होइन। अब हामी भक्का लान्छौँ चट्ट। आज भक्का खाने हो छोरी र म अनि मम्मी पनि होइन। ल त गाइजहरू, हामी चाहिँ अब घरसम्म आइपुग्यौँ। अब हाम्रो चाहिँ भिडियो के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु होला। छोरीले केही भन्छु भन्दैछ, केही भन्ने छोरी? ल आजलाई यति नै। भिडियो हेरिदिनु भएकोमा thank you so much. ल है त, यस्तै गरी अर्को भ्लगमा पनि फेरि पनि भेटौँला। Tata, bye bye.